आगामी 3.5 वर्षमा निर्माण कार्य सक्ने लक्ष्यका साथ निर्माण कार्य थालिएको यो आयोजना पूर्वी लमजुङको ढोडेनी र फलेनी गाउँ विकास समितिमा पर्दछ। नेपालको जलविद्युत इतिहासमा सुपर दोर्दी खले तोकिएकै समयमा निर्माण कार्य सम्पन्न गरी राष्ट्रलाई योगदान दिने प्रवर्धक कम्पनी पिपुल्सका प्रबन्ध निर्देशक केशवबहादुर रायमाझीले बताउनुभयो। उहाँका अनुसार यो आयोजनाको विद्युत गृह भूमिगत हुने भएकोले अन्य जलविद्युत आयोजना भन्दा निर्माणका हिसाबले फरक हुनेछ। निजी क्षेत्रको पिपुल्स हाइड्रोपावर कम्पनीद्वारा प्रवर्धित यो आयोजना ढोडेनी र फलिने गाविसको बीच भागबाट बग्ने दोर्दी खोलाको पानीलाई प्रमुख खोला नजिकै बाँध बाँधेर झण्डै 4800 मिटर लामो भूमिगत सुरुङ मार्फत ताजे गाउँको फेदीमा रहेको लोदो र दोर्दी खोलाको दोभानमा विद्युत गृह निर्माण गर्ने प्रबन्ध कम्पनी पिपुल्सको लक्ष्य पनि छ। आयोजनाबाट अडिट टनल र मुख्य टनल गरी कुल 7 किलोमिटर सुरुङ निर्माण हुनेछ। आयोजनामा दोद्रेको साथै प्रमुख खोलाको पानी समेत मिसाइने आयोजनाका निर्देशक अर्जुन गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार यो आयोजना 1016 दिनमा निर्माण कार्य सम्पन्न भई उत्पादित विद्युत प्रसारण लाइनमा पनि पठाइनेछ।
समयमा यसलाई सम्पन्न गर्छौँ। सम्पूर्ण यो लमजुङ जिल्लाको सबै क्षेत्रको हामीलाई एकदम सहयोग र समर्थन छ। त्यसले गर्दाखेरि हामीले आशा गरेका छौँ यसलाई चाहिँ हामीले समयमा सम्पन्न गर्छौँ र समयमै यसलाई चाहिँ हामी बत्ती बाल्नेछौँ भन्ने चाहिँ यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
स्वदेशी लगानीको यो आयोजना र नेपाल विद्युत प्राधिकरण बीच 2071 फागुनमा मात्रै विद्युत खरिद सम्झौता पिपिए भएको थियो। सरकारले सुक्खायाममा 8 रुपियाँ 40 पैसा र वर्षायाममा 4 रुपियाँ 80 पैसा दिने गरी पिपिए सम्झौता भएको थियो। आयोजनामा सो पुँजीमा प्रवर्धकको 60, प्रभावित लमजुङ जिल्लावासीको 10 र 30% सर्वसाधारणको लगानी रहेको छ। आयोजनामा 2000 संस्थापक लगानीकर्ता सङ्गठित भइसकेको र तीमध्ये 700 बढी स्थानीय बासिन्दा रहेको आयोजनाका सुपर दोर्दी इन्भेस्टमेन्ट कम्पनीका अध्यक्ष इसन बरालको भनाइ छ। उनका अनुसार नबिल बैङ्कको नेतृत्वमा 5 अर्ब 80 करोड र इक्विटीबाट 2 अर्ब 49 करोड लगानी भएको छ। वित्तीय व्यवस्थापनको कार्य सम्पन्न गरी आयोजनाको निर्माणमा जुटेको यस आयोजनाले 2076 सालको असोज 20 गतेभित्रै आयोजना निर्माणको सबै कार्य सकाएर विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ।